हेलो सेवा नमस्ते, जोजोलोपा झरले फ्याफुल्ला, यहाँलाई स्वागत छ दर्शकवृन्दहरू। अहिले म दर्शकवृन्द तपाईँहरूलाई यो टमाटर कसरी रोप्ने भनेर चाहिँ थोरै जानकारी गराउन लागिरहेको छु। हेरेर साथ दिनु होला दर्शकवृन्दहरू। हेरेर मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला दर्शकवृन्दहरू। मेरो युट्युब च्यानल रहेको छ सन्देश चन्द्र राई। र अहिले म चाहिँ टनलतिर जाँदैछु। टमाटर कसरी रोप्ने भनेर तपाईँहरूलाई थोरै जानकारी गराउन गइरहेको छु, हेरेर साथ दिनु होला दर्शकवृन्दहरू। अहिले यो चाहिँ खनजोत गरेर मल लाएर सबै कुरो चाहिँ तयारी भइसकेको छ। अब यो चाहिँ ड्याङ बनाइन्छ। ड्याङ बनाइसकेपछि प्लास्टिक बिछाइन्छ। प्लास्टिक बिछाएर चाहिँ त्यसपछि बिरुवाहरू लगाइन्छ। जे चिज लाए पनि, खोर्सानी लाए, टमाटर लाए, जे लाए पनि चाहिँ ड्याङ बनाइन्छ। तपाईँलाई चाहिँ म टमाटर कसरी रोप्ने भनेर देखाउन लागिरहेको छु। हेर्दै गर्दा दर्शकहरू, टमाटर रोप्ने तरिका देखाउन गइरहेको छु। आज दर्शकवृन्दहरू, तपाईँलाई म टमाटरको बारेमा जानकारी गराउन लागिरहेको छु। तपाईँले देखिरहेको छ टमाटरहरू। बिरुवा उत्पादन गर्ने तरिका चाहिँ यही हो। हरेक बिरुवाको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, तरिका चाहिँ यही हो। यो तरिकाले टमाटरको पनि बिरुवा राखिन्छ, बिउ राखिन्छ। बिउ राखेर चाहिँ बिउ राखेको 10 देखि 15 दिनपछि यो रोप्नु मिल्छ। अहिले यो मुलाहरूको यसरी राखेको छ, मुला रायो सागहरूको बिरुवा यसरी राखेको छ यो बट्टामा, देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँलाई मैले यो टमाटर कसरी रोप्ने भनेर जानकारी गराउन लागेको छु। यो टमाटर तपाईँलाई देखिराख्नु भएको छ, यो ग्याप यसरी राख्ने, यो तरिकाले ग्याप राख्यो भने चाहिँ पछि बढ्दै गएपछि ठुलो झाँगिएपछि त्यति साह्रो चाहिँ यो बटारिनु पाउँदैन। पहिला ड्याङ खनजोत गर्नु पऱ्यो। खनजोत गरिसकेपछि चाहिँ मल मोल्नु पऱ्यो। मल मोलिसकेपछि चाहिँ ड्याङ यो तरिकाले बनाउने। यो ड्याङ देख्नुभयो तपाईँले सक्नुहुन्छ, यो 1 2 3 4 5 6वटा ड्याङ थियो। ड्याङ यसरी बनाइसकेपछि 1 फुटको ग्यापमा चाहिँ यसरी पल बनाउनु पऱ्यो। पल बनाइसकेपछि त्यो पलमा चाहिँ ट्याक्क यसरी चाहिँ टमाटर रोप्न सकिन्छ। तपाईँ टमाटर यो रोपेको देखिसक्नु भएको छ यो तरिकाले। यो प्लास्टिक राख्नु कारण चाहिँ, प्लास्टिक किन राख्यो भन्नु होला तपाईँहरूले। प्लास्टिक राख्नु कारण चाहिँ सुक्खा चाहिँ चाँडै नहोस्, चिसो रहिरहोस् भनेर चाहिँ यो प्लास्टिक राखिएको हो। यो प्लास्टिक यसरी यो प्लास्टिक यो तरिकाले चाहिँ राखिरह्यो भने चाहिँ 3 वर्ष 2 वर्ष 3 वर्ष टिक्छ। यसलाई चाहिँ अब यो टमाटर पछि चाहिँ फेरि अर्को बिरुवा रोप्नुलाई फेरि मल हाल्नु परेको खण्डमा चाहिँ यो प्लास्टिक निकाल्नु पऱ्यो। प्लास्टिक निकाल्दाखेरि राम्रो निस्क्यो भने अर्कोपल्ट यो प्रयोग गर्नु मिल्यो। यो निकाल्दाखेरि चाहिँ माटो टाँसिएको हुन्छ, च्यातिएर फाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो प्लास्टिक चाहिँ यो चिसोको लागि चिसो रहिरहोस् भनेर राखिएको। अनि दर्शकवृन्दहरू, तपाईँलाई थोपा सिँचाइ भनेको थोरै जानकारी गराउन चाहन्छु। थोपा सिँचाइ भन्नुको कारण चाहिँ यो तपाईँहरूले यो पाइप देखिरहनु छ, यो पाइप यो लाइनमा चाहिँ पाइप एउटा छ, यो लाइनमा पनि अर्को पाइप छ, यो पाइप छ। यहाँ दुई लाइनमा यसरी पाइप बिछाइएको छ, दुई लाइनमा पाइप बिछाइएको छ। यो प्रत्येक बिरुवाको फेदमा चाहिँ सानो सियोको पल जत्रो चाहिँ सानो पल बनाइएको छ र मोटरबाट पानी अन गर्ने बित्तिकै चाहिँ प्रत्येक टमाटरको फेदमा चाहिँ थप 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 पानी चुहिरहन्छ। त्यही भएर चाहिँ थोपा सिँचाइ भनिएको दर्शकवृन्दहरू। र यो प्रत्येक यो मोटर चलाउने बित्तिकै चाहिँ प्रत्येकको फेदमा चाहिँ पानी चुहुन थाल्छ र तपाईँले जगबाट बाल्टीबाट पनि पानी लाउनु परेन, त्यही भएर चिसो रहिरहन्छ। प्लास्टिक राखेपछि त्यसै हतपत सुक्न पाउँदैन। यो तरिकाले चाहिँ तपाईँले पनि आफ्नो चाहिँ जमिनमा कति जमिन छ तपाईँले पनि थोरै चाहिँ सानो बाँसकै टनेल बनाएर पनि तपाईँले यो तरिकाले ड्याङले चाहिँ टमाटर रोप्न सक्नुहुन्छ। टमाटर रोपिसकेपछि यो तपाईँले देखिरहेको डोरी यो तरिका यो सबै चाहिँ यो प्रत्येक बिरुवाहरूलाई चाहिँ बाँध्नलाई हो। टमाटर बढ्दै गएपछि यसलाई यो बाँध्नुपर्छ झुन्डाएर त्यो टमाटर झन् त्यसपछि यो डोरीमा चाहिँ बेरिँदै गएर चाहिँ माथि गएर टमाटर फल्छ। यो टमाटरलाई यसरी झुन्डाएर बाँधेर चाहिँ भुइँमा चाहिँ लत्रिन्छ। त्यही भएर चाहिँ यो डोरी यसरी राख्नुको कारण चाहिँ यो तरिकाले चाहिँ तपाईँले रोप्ने तरिका चाहिँ यही तरिका हो। तपाईँलाई भान्टा लाए पनि, टमाटर लाए पनि, काँक्रा लाए पनि यो तरिकाले ड्याङ गर्ने। थोपा सिँचाइको लागि पाइप छँदैछ पानी, तपाईँले पाइप भइसकेपछि चाहिँ मोटर अन गर्ने बित्तिकै पानी आफै आइहाल्छ। तपाईँले बाल्टीबाट बोकिरहनु परेन, जगबाट लगाइरहनु परेन। भत्त पानी लाउने बाल्टीबाट लाउने बित्तिकै यो बोट बिरुवा लडिजान्छ र थोपा थोपा सिँचाइबाट चाहिँ बिस्तारै भिजिरहन्छ। यो तरिकाले चाहिँ तपाईँले टमाटर रोप्न सक्नुहुन्छ दर्शकहरू। आफ्नो जब जमिन छ भने यो तरिकाले टमाटर रोप्यो भने चाहिँ तपाईँले किनिराख्नु पर्दैन, टमाटर 2-4 महिनालाई फलिरहन्छ यो तरिकाले दर्शकहरू। यो टमाटरको बारेमा तपाईँलाई जानकारी गरे दर्शकहरू, तपाईँले पनि हेरेर चाहिँ लाइक कमेन्ट गरिदिनु होला। मेरो यो युट्युब च्यानल रहेको छ सन्देश राई, तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ। मेरो कमी कमजोरी पनि यस्तो छ भने चाहिँ तपाईँले भनिदिनु भयो भने चाहिँ म अर्कोपल्ट सुधार्नु मौका पाउँछु दर्शकहरू। टमाटर यो तरिकाले रोप्नु भने चाहिँ मजाले चाहिँ फल्छ। यति भन्दै आज यो टमाटर रोप्ने तरिका यहाँ देखाउँदै आज बिदा चाहन्छु। हस्, धन्यवाद।